नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। बजेट भाषण भयो जेठ 15मा। मुस्ताङको कोरोला नाकाबाट जाँचपास भएका बीवाईडी सहितका 774 इभी गाडीहरू कास्की र पर्वतमा सशस्त्र प्रहरीले नियन्त्रणमा लियो जेठ 21 गते बिहान 3 बजेतिर। अब रसुवागढी नाकाबाट पनि 472वटा इभी गाडी जाँचपास गरिएको छ बजेटकै आसपासमा। यी दुवैतिरबाट ठूलो परिमाणमा गाडी भित्र्याउने कम्पनीको नाम हो साइमेक्स इन्क। यो कम्पनीले नेपालमा चिनिया बीवाईडी बेच्दै आएको छ। कोरोला नाका र रसुवागढी नाकाबाट आयात भएका इभीका सम्बन्धमा अलिकति घटना विवरण फरक छ। रसुवागढी भन्सार कार्यालयको परिसरमा गाडी आइ नपुग्दै भौतिक रूपमा गाडी हेर्दै नहेरी कर बुझेर जाँचपासको पूर्जा दिने काम त्यहाँका हाकिम तुलसी प्रसाद भट्टराई सहित 9 जनाले गरेको ठानेर उनीहरूलाई भन्सार विभाग तानेर छानबिन सुरु भएको छ। यो प्रकरणमा साइमेक्स इन्क भन्ने कम्पनीले हामीले सबै कुरा कानुन अनुसार नै गरेका छौँ भनेको छ। तर हिजो संसदमा करको दरबारे सूचना लिक गरियो अनि व्यापारीहरूले मौका छोपेर गाडी आउनु अघि नै जाँचपास गरे गराए भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा, संसदीय छानबिन आदिको माग गरियो। केहीले अर्थमन्त्री वाग्लेले करका दरबारे गोप्य सूचना लिक गरेर अरब अरब कमिसन खाए भनेर दाबी पनि गरेका छन्। अब यो विषयको अन्तर्वस्तु बुझौँ है त। रसुवागढी र कोरोला नाकाबाट जाँचपास भएका 1100 जति गाडीबाट अर्थमन्त्रीलाई अर्ब अर्ब कमिसन दिन व्यापारीले कति अर्ब कर छली गर्नुपर्छ होला? मानव गोप्य सूचना लिक भएर व्यापारीले 2 अर्ब कर जोगाए भने अर्थमन्त्रीलाई 1 अर्ब दिन पनि सक्लान्। तर अर्थमन्त्रीलाई 1 अर्ब दिन पनि हरेक गाडीबाट 18 लाख रुपैयाँ कर जोगिनुपर्छ। कुलमा कर नै 18 लाख लाग्दैन भने 2 अर्ब कर जोगाएर अर्थमन्त्रीलाई 1 अर्ब दिने कुरा स्वतः झुटो प्रमाणित हुन्छ। करका दर सम्बन्धी सूचना लिक भएन भनेर ठोकुवा गर्न सकिँदैन, तर अर्थमन्त्रीले नै यस्तो सूचना व्यापारीलाई दिए भन्ने कुरा हामी चाहिँ पत्याउँदैनौँ। यस्तो सूचना कर्मचारीहरू मार्फत व्यापारीसम्म पुगेको हुन सक्छ, किनभने कर्मचारी स्थायी सरकारका युनिट हुन्, उनीहरूसँग व्यापारीहरूको अनवरत स्वार्थको सम्बन्ध रहेकै हुन्छ। बजेट भाषण भएको 4 दिनपछि कोरोना नाकाबाट 774वटा इभी ल्याइँदै गर्दा पर्वत, कास्की आदि जिल्लामा सशस्त्रले नियन्त्रणमा लियो। प्रश्न उठ्छ, यदि ती गाडी जाँचपास भएर आएका हुन् भने सशस्त्रले किन नियन्त्रणमा लियो त? यस्तो किन हुन्छ भने ठुलो परिमाणको वस्तु आयात गर्नेहरूले भन्सारका कर्मचारी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, घुमुवा प्रहरी सबैतिर पैसा खुवाएर सेटिङ मिलाएका हुन्छन्। यसपटक यो सेटिङमा कुनै कर्मचारी छुट्यो, उसैले सशस्त्रलाई खबर गरेर गाडी बाटै बाटो नियन्त्रणमा लिन लगाइदियो। अब ती 774 इभी जेठ 15 अघि नै जाँच पास भएका हुन् भने तुरुन्तै किन त्यहाँबाट रवाना भएनन् त? जेठ 15 पछि जाँच पास भएका हुन् भने कति कर जोगाउन उनीहरूले बजेट पर्खिए त? यसको ठिक क्यालकुलेसन नगरी यो तथ्य बुझिँदैन। कोरोला र रसुवागढीमा मात्र होइन, वीरगञ्ज नाकाबाट पनि बजेटकै मौका छोपेर 250 जतिको एकैपटक जाँच पास गराएर मोरङ अटोले गाडी भित्र आएको छ। अब अर्थमन्त्री वाग्लेका अगाडि प्रश्न एक चुनौती छ, यी सबै क्रियाकलाप स्वाभाविक हुन् कि सूचना लिक भएका कारण भए भन्ने पत्ता लगाउनु। जहाँसम्म बीवाईडी आयात गर्ने साइमेक्स इन्क भन्ने कम्पनी छ, यो विवादित र कर छली गर्ने कम्पनीकै रूपमा बदनाम छ। पहिले 100 किलोबाट भन्दा कम पावरका ब्याट्रीवाला गाडीको भन्सार कर कम थियो, त्यसभन्दा माथि पावर भएकाहरूको हकमा स्ल्याब अनुसार कर बढ्दै जान्थ्यो। त्यो बेला साइमेक्स इन्कले सबै गाडी 100 किलोवाटभन्दा मुनिका हुन् भनेर भन्सार पास गरेर ल्याउँथ्यो, तर ग्राहकलाई बढी पावरको हो भनेर कसेर असुल उपर गर्थ्यो। यो विषयमा साइमेक्समाथि अनुसन्धान चलिरहेको छ। यसकारण यो कम्पनीमाथि अर्थमन्त्रीले नै चासो दिएर अनुसन्धान गराए भने केही आउला, भन्सार विभागकै भर पर्ने हो भने कर्मचारीले अझै डुबाइदिन्छन्। यति कुरामा मै पनि ठोकुवा गर्न सक्छु। यदि कसैले शङ्का गर्छ भने कृपया स्क्रिनमा देखाइएको यो फोटो हेर्नुहोस्। चुनाव प्रचारको बेला बालेनलाई करेन्ट गुटखा बेच्ने कमल मालपानीले यो गाडी प्रयोग गर्न दिएका थिए। गाडी 2996 सिसीको डिजेल इन्जिनवाला थियो, तर गाडी आयात गर्ने काइरोस इन्टरनेसनलले पेट्रोल प्लग इन हाइब्रिड भन्ने विवरण दिएर भन्सारबाट जाँच पास गरायो। गाडी डिजेल इन्जिनको हुँदा 358% कर लाग्थ्यो। भन्सारका कर्मचारीहरूसँग सेटिङ गरेपछि यसलाई पेट्रोलवाला बनाएर 257% कर तिर्यो।
आयात गर्नेले एउटै गाडीबाट 76 लाख कर छली गरे। कर्मचारीलाई 10-20 लाख दिँदा पनि कम्तीमा 50 लाख यिनीहरूले भ्याए। यही कुरामा अख्तियारले भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीलाई सोध्यो। पहिले अख्तियारमै बसेर गएका भण्डारी छन्, एक नम्बरका साथीर, अख्तियारसँग पनि नडराउने। उनले जवाफमा अख्तियारलाई गल्ती भएछ, फरक परेको कर र जरिमाना तिराउँछौ भन्ने जवाफ दिएको बुझिएको छ। भन्सारका कर्मचारीले सेटिङ गर्न पाउँदा एउटै गाडीमा 76 लाख कर छल्न पनि दिन्छन्, तर आफूले सुको नपाउँदा व्यापारीलाई कसरी हैरान पार्छन् र बर्बाद पार्छन् भन्ने कुराको अर्को प्रमाण पनि स्क्रिनमा हेर्नुहोला दर्शकहरू। किशोर गियर्स प्रणालीले आयात गर्न खोजेको यो गाडी 4 वर्षदेखि वीरगञ्ज भन्सारमा छ। गाडीको अगाडि दुईजना मात्रै बस्न मिल्छ, पछाडि ट्रकको जस्तो डाला छ, बीचमा पर्मानेन्ट वाल छ। गाडीको यो बनोटनेले भन्छ यो पिकअप भ्यान हो, तर सेटिङ नमिलेका कारण वीरगञ्ज भन्सारका कर्मचारीले पिकअप भ्यान मानेर सोही बमोजिम 30% कर लिएर जाँचपास गर्न मानेका छैनन्। उनीहरू भन्छन् अहिले पिकअप भनेर जाँचपास गरेर कहाँ मिल्छ र, भोलि तपाईँले गाडी छुटाएर लगेपछि पछाडिको डालामा सिट राखेर यसलाई भ्यान बनाइहाल्नुहुन्छ। यसकारण तपाईँ अहिले नै 4 जना अटाउने लग्जरी भ्यान मानेर 80% कर तिर्नुहोस् अनि लैजानुहोस्। गाडी पिकअप नै हो, यसको स्वरूप परिवर्तन गर्दा जुनसुकै बेला सडकमा ट्राफिक प्रहरीले पक्राउ गरिहाल्छ। यातायातमा नवीकरण गर्न जाँदा त्यहाँ पनि समातिन्छ। तर भन्सारका कर्मचारी भन्छन् यो पिकअप त हो, तर यसलाई पिकअप मानेर पास गर्न मिल्दैन। गाडी ल्यान्ड रोभर भएका कारण यसको 80-90 लाख परिहाल्छ। यति धेरै रकमको गाडी 4 वर्षसम्म अनाहकमा वीरगञ्ज भन्सारले राखिरहँदा अहिले यो कबाडीमा जाने बेला भइसक्यो। दर्शकबिन, आयातकर्ता सडकमा आउने बेला भइसक्यो, तर सेटिङ नमिल्दा भन्सारका कर्मचारीले मानेका छैनन्। यो विषयमा हामीले धेरै अघि विशेष रिपोर्ट पनि प्रसारण गरेका थियौँ, तर हाम्रो देशमा सुन्नुपर्ने निकायका मान्छेलाई यस्ता कुरा सुन्ने फुर्सद कहिले पनि भएन। अब हाम्रो अनुरोध र खबरदारी अर्थमन्त्री स्वर्णिम वाग्लेका लागि तपाईँका विषयमा हामीले पटक पटक तीखो आलोचना गरेका छौँ, खबरदारी गरेका छौँ। यसपटक आँखा देखाउने काम गरिरहेका छौँ। आँखा देख्नुहुन्छ, सही निर्णय लिनुहुन्छ भने हामी सधैँ साथमा छौँ। होइन म त यस्तै हो नि ब्रो भन्नुहुन्छ भने हामी राम राम मात्रै भन्न सक्छौँ, कहाँ थाप्न सक्दैनौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा एक्लो स्वतन्त्र सांसदलाई प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो क्याबिनेटमा इन्ट्री गराएको र सुदन गुरुङको पनि गृह मन्त्रालयमा कमब्याक भएको प्रसङ्गसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यी समसामयिक विषयमा आज हामी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग लाइभ संवाद पनि गर्नेछौँ। गरिब र निमुखा भएकै कारण काठमाडौँ प्रशासनले नागरिकता नदिएको एउटा विषय पनि छ, अत्यन्त महत्त्वपूर्ण र गम्भीर विषय। अनावश्यक प्रश्न सोधेर महिनौदेखि हैरानी मात्रै दिइएको पीडितको दावी छ। यो विषय आजको कार्यक्रममा समावेश हुनेछ। त्यसै प्रेम गर्छु भन्ने झुटो आश्वासनमा फसाएर अमेरिका लैजाने सपना देखाउने व्यक्तिले 18 लाख रुपैयाँ ठगी गरे भनेर एक महिला हाम्रो सम्पर्कमा आइपुगेकी छन्। ती पीडित महिलाको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र माउन्ट एभरेस्ट ब्रुअरी प्राली नामक बियर फ्याक्ट्रीले कर्मचारीहरूको चरम शोषण गरेको विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। 3 वर्षदेखि पारिश्रमिक नपाउँदा पैसाको अभावमा श्रमजीवीहरू कसैको स्वास्थ्य उपचार नपाएर मृत्यु भइसक्यो, कोही मानसिक रूपमा बिरामी छन्, सञ्चालकहरू भने सबै सम्पर्कविहीन छन्। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक आम नागरिकसँग जोडिएका अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शकहरूका गुनासा र समस्या पनि प्रत्यक्ष रूपमा सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424, यो दुईवटा हटलाइन तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
गाली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सुदन गुरुङमाथि गरिएको छानबिनमा उनले क्लिन चिट पाएको अपुष्ट खबरहरू बाहिरिएका छन्। सुदन गृहमन्त्रीमा फेरि नियुक्त भयो भने राम्रो हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94%ले तालीमा र 6%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सुदन गृहमन्त्रीमा फेरि नियुक्त भयो भने राम्रो हुन्छ भन्नेमा सर्वाधिक मत परेको छ, तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। 94% दर्शकहरूले चाहना गरे बमोजिम नै सुदन गुरुङ क्लिन चिट पाएर फेरि गृह मन्त्रालयमा फर्किसकेका छन्। यो अपडेट पनि गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। घरेलु फुटबल तहस नहस पारेर वर्ल्ड कप हेर्न एन्फाका अध्यक्ष र महासचिव अमेरिका जान लाग्दा अध्यागमनबाटै उनीहरूलाई फर्काइएको छ। यी दुईलाई अब घरकै टिभीमा वर्ल्ड कप हेर्नुहोला भनिदिँदा ठिक हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, चुनावको बेला राजनीतिक दलका उम्मेदवारहरूले मतदाता आफ्नो पक्षमा पार्न भन्ने गर्थे। एउटा स्वतन्त्र सांसदले जितेर के हुन्छ, उनलाई भोट दिएर मत खेर नफाल्नु, एउटा स्वतन्त्र सांसदले जितेर के हुन सक्छ र भन्ने प्रश्नले अहिले जवाब पाएको छ। महावीर पुनलाई प्रधानमन्त्री बालेन्द्र शाहले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी दिएका छन्। आफ्नै पार्टीका धेरै आकांक्षीहरूलाई छाडेर स्वतन्त्र सांसद महावीरलाई बालेनले आफ्नो क्याबिनेटमा ल्याएका छन्। महावीरकै चर्को मागपछि बालेनले नवप्रवर्तन मन्त्रालय पनि गठन गरे। विज्ञान प्रविधिको क्षेत्रमा एक्लै भए पनि अनवरत आवाज उठाउँदै आएका पुन जेनजी सरकारको पालामा शिक्षा मन्त्री थिए। गृहमा सुदन गुरुङ फर्किने अनुमान पहिलेदेखि नै थियो, तर महावीर पुन मन्त्री बन्ने कुरा अनुमान बाहिरको थियो। मन्त्रीको शपथ लिनु अघि महावीरले भनेका छन्, के गर्छु भनेर म अहिले केही भन्न सक्दिनँ, बुद्धि विवेकले भ्याएसम्म गर्ने हो, भोलिको प्लान नसोध्नु होला, 1% बजेटले टिको लगाउन मात्रै पुग्छ, यतिले हुँदैन। हेरौँ यो विशेष रिपोर्ट।
स्वतन्त्र सांसदका रूपमा निर्वाचित भएका महावीर पुनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको क्याबिनेटमा आश्चर्यजनक ढङ्गबाट प्रवेश पाएका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त पुनले मंगलबारदेखि नै कार्यभार सम्हालेका छन्। प्रधानमन्त्री शाहले मन्त्री परिषद विस्तार गर्दै गृह मन्त्रालयमा सुदन गुरुङको पुनर्बहाली गराउँदा विज्ञान प्रविधि तथा नवप्रवर्तनमा महावीरले अवसर पाएका हुन्। यसअघि सम्पत्ति विवरणको विषयमा विवाद भएपछि सुदनले गृहबाट राजीनामा दिएका थिए। सरकारले गठन गरेको छानबिन समितिले उनलाई क्लिन चिट दिएपछि उनी फेरि गृहमा दोहोरिएका छन्। गृहमन्त्री भए लगत्तै सुदनले दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने घोषणा गरेका छन्।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
नेपाली राजनीतिमा मन्त्री बन्न दलभित्र लबिङ, शक्ति केन्द्रसँग निकटता र गुटगत समीकरण सामान्य मानिन्छ। तर महावीर पुनको राजनैतिक यात्रा त्यसको ठिक विपरीत देखिएको छ। राजसभाभित्र नै मन्त्री बन्ने आकांक्षा बोकेका थुप्रै सांसदहरू हुँदाहुँदै पनि महावीरको अप्रत्याशित क्याबिनेट प्रवेशलाई बहुआयामिक राजनैतिक सन्देशका रूपमा हेरिएको छ। उनको कार्य सम्पादन र सार्वजनिक छवि सरकारका लागि पनि लाभदायक हुने ठानेर प्रधानमन्त्री शाहले महावीरलाई मन्त्रीको जिम्मेवारी सुम्पिएको देखिन्छ। यसका अतिरिक्त उनको नियुक्तिलाई जनजाति समुदायको प्रतिनिधित्वसँग पनि जोडेर हेरिएको छ। स्वयं राजसभाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले संसदमा जनजातिको प्रतिनिधित्वको सवालमा कमजोरी भएको स्वीकार गरेका थिए। अर्कोतर्फ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनदेखि सामाजिक सञ्जालसम्म सरकारको चर्को आलोचना गर्दै आएका छन्। यिनै घटनाक्रमलाई मध्यनजर गर्दै जनजाति पृष्ठभूमिका परिचित अनुहारलाई क्याबिनेटमा ल्याएर प्रधानमन्त्री शाहले राजनीतिक सन्तुलन र समावेशिताको सन्देश समेत दिन चाहेको देखिन्छ। पहिले माग पूरा गराए, अहिले आफै मन्त्री बने। महावीर पुन लामो समयदेखि शिक्षा प्रणालीलाई अनुसन्धान प्रविधि र नवप्रवर्धनसँग जोड्नुपर्ने पक्षमा वकालत गर्दै आएका थिए। उनले सार्वजनिक रूपमा शिक्षा मन्त्रालयलाई पुनर्संरचना गरेर नवप्रवर्धनमुखी बनाउनु पर्ने धारणा पटक पटक व्यक्त गर्दै आएका थिए। सरकारले पनि कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित सङ्घीय मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको थियो। सोही अनुसार सरकारले विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालय नामको नयाँ मन्त्रालय बनायो। अहिले त्यही मन्त्रालयको नेतृत्वमा महावीर आफै पुगेका छन्। यसअघि उनले सामाजिक सञ्जाल मार्फत अनुसन्धान र नवप्रवर्धन मन्त्रालय बनाउनु पर्ने आफ्नो माग पूरा नभए श्राप दिने व्यङ्ग्यात्मक टिप्पणी गर्दै आएका थिए। पछि उनले माग पूरा भएको भन्दै संसदको रोस्टमबाटै आफ्नो श्राप फिर्ता लिएको बताएका थिए। अहिले उनी आफै विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालयको नेतृत्वमा पुगेपछि विगतमा उठाएका एजेन्डालाई व्यवहारमा उतार्ने अवसर पाएका छन्। पदभार ग्रहण गर्ने क्रममा मन्त्री पुनले आफ्नो कार्यकालभर द्रुत गतिमा रात दिन काम गर्ने बताएका छन्।
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने।
विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है हुने हो।
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो।
275 जना प्रतिनिधि सभा सदस्यहरूमध्ये महावीर एक्ला स्वतन्त्र सांसद थिए। निर्वाचनका चुनावी प्रचारका क्रममा चुनाव जित्न करोडौं खर्च गर्ने नेताहरूको भिडमा उनी फरक देखिएका थिए। चुनावी प्रचार खर्च स्वरूप शुभेच्छुक र समर्थकहरूबाट प्राप्त रकमको विवरण समेत उनले सार्वजनिक गरेका थिए। स्वतन्त्र सांसदका रूपमा निर्वाचित भइसकेपछि उनी आफ्नो भूमिका पक्ष विपक्षमा नभई निष्पक्ष हुने बताउँदै आएका थिए। संसदमा उनको प्रस्तुति पनि वास्तवमै निष्पक्ष देखिने गरेको थियो।
दर्शकहरू, म्याग्दीबाट चुनाव जितेका एक्लो स्वतन्त्र सांसद अहिले मन्त्री बने महावीर पुन र सँगसँगै गृहमन्त्रीको रूपमा सुदन गुरुङको समेत कमब्याक भएको छ। यिनै पछिल्ला राजनीतिक घटनाक्रमका सन्दर्भमा हामीले थप संवाद गर्नका लागि विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ। विशेष गरेर दरबार हत्याकाण्डको पुनः छानबिन गर्नेछौँ, थप छानबिन गर्नेछौँ भनेर गृहमन्त्रीले आफ्नो निर्णयका क्रममा पदबहाली लगत्तै गरिएको निर्णयका क्रममा पनि त्यो घोषणा गरेका छन्। यस विषयमा पनि हामी थप संवाद गर्नेछौँ। विशेष गरेर अब राजदरबार हत्याकाण्डको फाइल ओपन गर्छु भनेपछि एक प्रकारको तरङ्ग पैदा भएको छ र राजसंस्था पक्षधरहरूमा अझ बढी चासो यसले पैदा गरिदिएको स्थिति पनि छ। यी विषयमा थप संवाद हामी केन्द्रित गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
हजुर, अब सिधै प्रश्नमा लागिहालौँ। सम्पत्तिको स्रोतमा शङ्का भएपछि गृहमन्त्रीले राजीनामा दिए।
हजुर,
अनुसन्धान प्रतिवेदन हात पर्दा पर्दै प्रधानमन्त्रीले सुदन गुरुङलाई नै फेरि गृहमा फर्काए। अब यो घटना र सीसीटीभीको तार काट्ने मुसा भनेर स्मरण गरिने तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको घटना बीचमा तपाईँ केही फरक पाउनुहुन्छ?
होइन, यो र त्यो तुलना गर्ने भन्दा पनि
हजुर।
त्यो चाहिँ नि जुन खालको चाहिँ नि अब चोख्याउने चोखिने विगतको परम्परा थियो, अब त्यसैले चाहिँ नि अहिले पनि निरन्तरता चाहिँ नि प्राप्त गरेको जस्तो देखिन्छ। अब यति धेरै हतार गर्नुपर्ने थिएन, तर अब हेरौँ, यसलाई अब सकारात्मक रूपमै ल्याउँ। अब सरकार भर्खर भर्खर बनेको छ,
हजुर, अब गृह मन्त्रालयमा फर्किने बित्तिकै सुदन गुरुङले दरबार हत्याकाण्डको फाइल ओपन गर्छु भनेका छन्। अब तपाईँहरू राजसंस्था पक्षधर भएका कारण पनि मेरो प्रश्न के हो भने, यसो गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह र उनको परिवारमाथि गरिँदै आएको जुन शङ्का थियो त्यो शङ्का हट्ला कि बढ्ला?
पहिले पनि एक प्रकारले अनुसन्धान टुङ्गिएको कुरा हो होइन, तर समाजमा केही तत्त्वहरूले राज संस्थाप्रति र खास गरी राजा ज्ञानेन्द्रप्रति घृणा पैदा गर्नको लागि अनेक प्रकारका आरोपहरू लगाउने र दुष्प्रचार गर्ने कामहरू गरिराखेको सन्दर्भमा हामीले पनि भनेका थियौँ त सरकार तिमीहरूको छ, सरकारमा तिमीहरू छौ, पटक पटक सरकारमा बस्ने मौका प्राप्त गरेको छौ, किन अनुसन्धान गरेनौ, किन छानबिन गरेनौ र दोषी भए किन कारवाही गरेनौ भनेर हामीले भनिराखेकै थियौँ।
हजुर।
अब अहिलेको सरकारले दरबार हत्याकाण्डलाई 2.5 दशकपछि फेरि चाहिँ छानबिन गर्नुपर्छ, फेरि अनुसन्धान गर्नुपर्छ भन्ने ठान्यो र अनुसन्धानको लागि निर्णय गरेको छ। त्यसलाई हामीले अन्यथा रूपमा लिँदैनौँ। अब तर यतिका वर्षपछि अब त्यसको कतिको औचित्य हुन्छ र त्यसले कतिको चाहिँ अब फेरि सही निष्कर्ष प्राप्त गर्छ। अब प्रचारका लागि मात्रै भयो र त्यो निष्पक्ष पारदर्शी भएन र त्यसले निष्कर्ष दिन सकेन भने त्यो चाहिँ फेरि अर्को ठुलो समस्या हुन्छ। अब त्यस बेलाका तत्कालीन प्रधानमन्त्री अनुसन्धान गर्नुपर्ने अब अहिले यो लोकमै हुनुहुन्न, अब गृहमन्त्री राष्ट्रपतिको रूपमा हुनुहुन्छ।
हजुर
अब यो सबै चिजहरूलाई सायद अब सरकारले सोचेर विचार गरेर अगाडि बढाएको होला, तर निष्पक्ष पारदर्शी रूपमा यो कुराको टुङ्गो लागोस्, जसले चाहिँ राजा ज्ञानेन्द्रलाई र परिवारलाई जुन प्रकारको चाहिँ गलत टिका टिप्पणीहरू चाहिँ कहीँ कतैबाट कहिलेकाहीँ हुने गरेको थियो, अब त्यसले चाहिँ न्याय प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
अध्यक्षज्यू, साबिकको अनुसन्धान प्रतिवेदनले दरबार हत्याकाण्ड युवराज दिपेन्द्रबाटै भएको निष्कर्ष निकालेको थियो, तर धेरैजसो राजावादीहरू यो कुरा पत्याउँदैनन्। यसमा भयङ्कर ठुलो एउटा षड्यन्त्र देख्ने खालको स्थिति पनि छ। फेरि अनुसन्धान भयो भने मामिला प्रष्ट हुन्छ भनेर आशा गर्न त सकिन्छ होला नि, होइन?
होइन, हामीले त अब एउटा सरकारले त्यो पनि यत्रो ठुलो भारी जनमतका साथ विजय प्राप्त गरेर आएको पार्टी अनि त्यसले निर्माण गरेको सरकारले यो चाहिँ अनुसन्धान पूर्ण थिएन, हामी चाहिँ अब गर्छौँ भनेर जुन अगाडि बढाएको छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ र यसले यी सबै कुरालाई चाहिँ नि टुङ्ग्याउँछ भन्ने हामीले ठानिदिनुपर्छ।
हजुर।
तर पनि फेरि पनि मैले भन्छु अघिकै धेरै जटिलताहरू छन्। अब 2.5 दशकपछि अनुसन्धान गर्नुपर्ने मानिसहरू कति जीवित छन्, तथ्य प्रमाणहरू कतिको चाहिँ नि भेटिन्छ, अब त्यो चाहिँ भविष्यमै हामीले चाहिँ नि अब जब अनुसन्धान आउँछ त्यसपछि नै भन्न सकिने कुरा।
तर घटनास्थलमा रहेका भएका त्यति बेलाका बाँचेकाहरू त प्राय त अहिले नै अब अहिले पनि छन् नि एक हिसाबले भन्ने हो भने, होइन?
अब त्यसलाई हामीले निष्पक्षताका साथ चाहिँ छानबिन गर्ने हो भने त सबैभन्दा ठुलो साँची त त्यही घटना र घटनामा चाहिँ आफ्नो परिवारका सदस्य गुमाएका मानिसहरू त अहिले पनि छँदै हुनुहुन्छ नि।
ठिक छ। अब यो मदन भण्डारीको स्वाभाविक जीव दुर्घटनालाई रहस्यमय हत्या भनेर एमाले अहिलेसम्म चाहिँ नि मदनका नाममा राजनीति गर्छ, राजावादीहरू चाहिँ नि दरबार हत्याकाण्डमा षड्यन्त्र नै भएको हो भनेर राजनीति गर्छन् भनेर टिप्पणी हुन्छ, के भन्नुहुन्छ अध्यक्षज्यू?
राजदरबार हत्याकाण्डमा स्वाभाविक रूपले अब यो देशी विदेशी योजनाहरू थिए होलान्, कतिपय अनुमान मात्रै गर्न सकिन्छ यस प्रकारका घटनाहरूमा।
हजुर।
अब तर अनुसन्धानले त्यो क्षेत्र पनि छोएर आयो भने झन् राम्रो हुन्छ, सक्यो भने
तर वीरेन्द्रको वंशनाश हुने, धीरेन्द्र पनि मर्ने, राजा अरू राजपरिवारका सदस्यहरू पनि मर्ने, तर राजा ज्ञानेन्द्रका मात्रै परिवारहरू चाहिँ जोगिने भएपछि त शङ्का लाग्यो, यो चाहिँ नि दिपेन्द्रबाटै भएको हो कि होइन भनेर मान्छेले अझै पनि चाहिँ नि ठुलो शङ्का गरे, पत्याउन सक्ने स्थिति बनेन।
हामी अब हजुर
त्यस कारणले चाहिँ नि मैले यहाँलाई के भनिरहेको छु भने युवराज दिपेन्द्रबाट भएको कुरालाई चाहिँ नि तपाईँहरू सबैले कि त एक्सेप्ट गर्नु पर्यो यही नै हो भनेर, होइन भने यसमा षड्यन्त्र छैन भनेर भन्नु पर्यो नि, एउटा किताबमा त जानु पर्यो नि त, एउटा कुरा त क्लियर भन्नु पर्यो नि त जनतालाई।
यस्तो कुरा हो, युवराज दिपेन्द्रले नै गर्दाखेरि पनि कुन पृष्ठभूमिमा भयो होइन, र त्यो तहसम्मको घटनाको लागि युवराज दिपेन्द्र अथवा चाहिँ दिपेन्द्र चाहिँ कसरी तयार हुनुभयो भन्ने कुरासम्म पनि पुग्न पायो भने राम्रो हुन्छ नि।
हजुर
त्यो त अब यसमा चाहिँ कुनै घटनाको पछि अरू कोही छैन भन्ने कुरा त हुँदैन नि, होइन?
हजुर।
त्यसले गर्दाखेरि अब त अनुसन्धानै गर्ने भनेपछि तपाईँ हामीले अनुमान गर्ने उ गर्ने भन्दा पनि यी सबै प्रश्नहरूको जवाफ आउने गरी यो अनुसन्धान हुनुपर्छ र फेरि यो विषयमा थप कसैको चाहिँ शङ्का नरहने गरी यो छानबिनले चाहिँ टुङ्गो लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो मूल रूपमा।
ठिक छ। अब म यो राजनीतिक स्थायित्व रहने वा नरहने सन्दर्भमा मेरो एउटा प्रश्न छ। यो यति बेला रासोपाको सरकार छ, मन्त्री हुने आशामा कैयन सांसदहरू बसेका पनि छन्, प्रधानमन्त्रीले स्वतन्त्र सांसदलाई मन्त्री बनाइदिएको स्थिति रह्यो। यस्तो कामले पार्टीभित्र खिचलो हुने, तनाव बढ्ने, विग्रहमा जाने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
म अब यो प्रधानमन्त्री बनाउने कुरा चाहिँ नि नितान्त त्यो पार्टी र प्रधानमन्त्रीको कुरा हो।
हजुर
रासोपाले अथवा अहिलेको प्रधानमन्त्रीले कसलाई चाहिँ मन्त्री बनाउँछ र को को मन्त्री हुन्छन् र त्यसको प्रभाव त्यो पार्टीमा के पर्छ भनेर मैले विश्लेषण गर्दा राम्रो पनि हुन्न। तर मैले अस्ति भर्खरै रविजीले एउटा सर्वदलीय बैठक बोलाउनु भएको थियो, त्यहाँ पनि भने चुनाव चाहिँ जित्नु र सरकार बनाउनु एउटा कुरा हो, तर यसलाई टिकाएर लैजानु र जनताको अपेक्षा अनुसारको डेलिभरी दिनु अर्को कुरा हो।
हजुर।
नेपालमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभूतपूर्वै जस्तो भनौँ न, अहिले तत्कालको अहिलेको समय खण्डमा हेर्दाखेरि जुन मत प्राप्त गर्यो र यस्तो मत चाहिँ फेरि अहिले मात्रै हामीले चाहिँ प्राप्त अथवा यो रासोपाले प्राप्त गरेको होइन, अरू पार्टीले पनि विभिन्न कालखण्डमा यस्ता मत प्राप्त गरेका छन्। नेपालमा जब कुनै पनि राजनीतिक दलले संसदीय चुनावमा बहुमत प्राप्त गर्यो, त्यो संसद चाहिँ 5 वर्ष चलेको छैन।
हजुर।
त्यसकारण यो अहिले राष्ट्रपाले जुन शक्ति प्राप्त गरेको छ त्यो शक्ति त हो नै, तर यसलाई चाहिँ जिम्मेवारीको रूपमा पनि लिनुपर्छ। त्यो जिम्मेवारीको पक्ष बिर्सियो र यसलाई शक्तिको रूपमा मात्रै लियो भने त्यो आफू बिचमा पनि समस्या आउन सक्छ र आफूलाई नै समर्थन गरेका, आफूलाई नै भोट दिएका जनतासँग पनि समस्या आउन सक्छ र बिचमा दुर्घटना हुन सक्छ। अब त्यो चाहिँ राष्ट्रपाकै हातमा छ भनेर मैले भनेको थिएँ। अब त्यो कसरी लाने भन्ने कुरा उहाँहरूकै हातमा रहन्छ।
अध्यक्षज्यू, म तपाईँलाई एउटा अनुभवी राजनीतिज्ञ भएको हिसाबले सोधिरहेको छु कि प्रधानमन्त्रीले जे जे निर्णय लिन्छन् सायद कसैलाई पनि सोध्दैनन्, बोल्दा पनि छेउकुना नमिलाई बोलिदिन्छन्, टालटुल गर्ने रफ्फु भर्ने कामबाट चाहिँ वाक्क भयो भनेर रासोपाभित्र प्रधानमन्त्री फेर्न छलफल चल्न सक्ला कि नसक्ला? एउटा अनुभवी राजनीतिज्ञको हिसाबले यसो तपाईँले के बताइदिनुहोस् न।
तपाईँले भनेको कुरा सत्य हो। अब प्रधानमन्त्री भेट्न पनि भेट्दैनन्, बोल्न पनि बोल्दैनन्, सल्लाह पनि गर्दैनन् र उनले चाहिँ गल्ती गर्दै जान्छन् र उनको सफाई पेस गर्दैखेरि उनलाई चाहिँ नुहाइ धुवाइ गर्दैखेरि हाम्रो समय गयो, हैरान भयो भन्ने यदि त्यो पार्टीलाई फिलिङ छ, त्यो अनुभव भइराखेको छ, त्यो महसुस भइराखेको छ भने त त्यो विषयमा पनि अब नेतृत्वको विषयमा पनि छलफल अवश्य भइराखेको होला।
हजुर।
तर अहिले जटिलताहरू त देखिन थालेकै छ। अब प्रधानमन्त्रीले संसदमा नजाने, गए पनि आफ्नै नीति तथा कार्यक्रम वाचन भइराखेको बेला पनि बिचैमा उठेर हिँडिदिने, अनि जान्न जान्न भन्ने, अचानक पुग्ने, पुगेपछि विवादास्पद अभिव्यक्तिहरू दिने, अनि त्यसको जवाफ चाहिँ पार्टी सभापतिले दिँदै हिँड्नुपर्ने, मन्त्रीले दिनुपर्ने। अब त्यो स्थितिहरू हेर्दाखेरि त्यहाँ पनि केही जटिलताहरू छन् भन्ने यसै अनुभव गर्न सकिन्छ। तर एउटा राजनैतिक पार्टीको हिसाबले हामीले अहिले नै धेरै टिप्पणी गरिहाल्ने, प्रतिक्रिया व्यक्त गरिहाल्ने र अब यो पार्टीमा ठुलै विवाद सिर्जना भइसकेको छ, अब यो देशमा ठुलै फेरबदल भइहाल्छ भनेर अनुमान गर्दै कुरा काट्दै हिँड्ने बेला भएको छैन भन्ने मलाई लाग्छ।
अहिलेको सरकारप्रति प्रतिपक्षको नाताले राप्रपाले भन्नुपर्ने मुख्य विषय चाहिँ के हो त त्यसो?
हामीले चाहिँ भनिराखेकै छौँ, अहिले चाहिँ राष्ट्रपाले जुन प्रकारको अभूतपूर्व मत प्राप्त गर्यो त्यसमा चाहिँ एउटा जनतामा जुन किसिमको एउटा निराशा थियो, मुलुकमा कुनै पनि राजनीतिक दलले बहुमत नपाउने, सरकार सधैँ अस्थिर रहने, त्यो अस्थिरताको कारण देशले जनताले दुःख पाउने स्थिति छ, त्यसको चाहिँ अन्त्य गरेर अब एउटा पार्टीलाई बहुमत दिने, सकेसम्म दुई तिहाई नै दिने भनेर जुन मत जनताबाट उहाँहरूले प्राप्त गरेको छ, यसलाई अवसरको रूपमा परिणत गर्नुपर्छ। जनतालाई धोका दिने र जनतालाई फेरि पनि चाहिँ नि अर्को विकल्प खोज्ने अवस्थामा पुर्याउने काम गर्नुहुन्न, त्यो उहाँहरूको कर्तव्य हो, जिम्मेवारी हो कि यसलाई चाहिँ राष्ट्रपाको मात्रै होइन, देशकै एउटा अवसरको रूपमा परिणत गर्नुपर्छ।
अब अध्यक्षज्यू, तपाईँले चाहिँ नि ठिक छ,
जनतालाई निराश बनाउने काम गर्नुहुन्न। तर प्रारम्भिक लक्षणहरू वीरेनजी, प्रारम्भिक लक्षणहरू ठिक देखिएको छैन। उहाँहरूले अहिले बहुमतको बलमा जसरी संवैधानिक व्यवस्थाहरू चाहिँ भत्काउने, शक्ति पृथकीकरणको सिद्धान्तलाई तोडमोड गर्ने, नियन्त्रण र सन्तुलनको व्यवस्थालाई ध्वस्त बनाउने कामहरूतर्फ अग्रसर हुनुभएको छ, त्यो प्रारम्भिक लक्षण चाहिँ ठिक छैन।
अब तपाईँ अहिलेको सरकारप्रति त्यस्तो टिप्पणी गरिहाल्ने बेला भएको छैन, छुच्चो बोलिहाल्ने बेला भएको छैन भनेर त्यो शैलीमा तपाईँ यहाँ प्रस्तुत भइरहनु भएको छ। तर तपाईँका पार्टीका माननीय ज्ञानेन्द्र शाही अर्थमन्त्रीको राजीनामा मागिरहनु भएको छ जोरदार रूपमा संसदमा, अनि त्यस पछाडि संसद अवरोध गरिरहेको जुन मामिला छ त्यसमा पनि तपाईँको पार्टीले गजबसँग चाहिँ हिस्सेदारी प्रस्तुत गरिरहेको स्थिति पनि छ। बालेन शाहले माफी माग्नुपर्छ भनेर खुल्याम भनिरहेको छ।
त्यो सरकारको विरोध गरेको होइन नि, हामीले जे अहिले जनमत प्राप्त गरेका छौँ आफ्नो कर्तव्य निर्वाह गरेको हो। सरकार निरङ्कुश भयो, सरकारले संसदीय व्यवस्था र परम्परालाई भत्काउन थाल्यो भने त्यसलाई त औँल्याउनु पर्यो, मन्त्रीहरूले थिति मिच्न थाल्यो भने त्यो त औँल्याउनु पर्यो। अब बजेट पूर्ण रूपमा बाहिर आइसकेकै छैन, पटक पटक चाहिँ अङ्कहरूको फेरबदल हुने, अब भन्सारमा अनेक प्रकारका घटनाहरू हुने र सुनिने अवस्था भयो भने नैतिक रूपमा मन्त्रीले राजीनामा दिनुपर्छ भन्नेदेखि लिएर प्रधानमन्त्रीले गलत बोलेपछि प्रधानमन्त्रीले नै आएर जवाफ दिनुपर्छ भन्ने जस्ता विषयहरूमा त हाम्रो कर्तव्य नै हो त्यो पार्टीले त्यो आवाज उठाउनु र त्यो त त्यस्तो त भनि नै राख्छ, उठाइ नै राख्छौँ नि।
हस् अध्यक्षज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, समसामयिक विषयमा राजेन्द्र लिङ्देनसँगको संवाद। अर्को विषय, 25 वर्षकी एलिना बलले नागरिकता प्रमाणपत्र निकाल्न खोजेको धेरै महिना भइसक्यो। उनीसँग पतिको नागरिकता छ, पतिसँगको विवाह दर्ता पनि छ, बाबु र आमाको नागरिकता साथमै बोकेकी छन्, सासू र ससुरा साथमै छन्, उनीहरूको पनि नागरिकता छ। नागरिकताको प्रमाणपत्र दिने बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँ नागरिकता फाटका एक अधिकृतले उनलाई तिमी त तामाङ जस्तो देखिँदैनौ। जवाफमा एलिनाले भनिन्, मेरो बुवा तामाङ, आमा परियार हो। त्यहीका एक जुनियर कर्मचारीले तिमी काली भएकाले होला शङ्का गरेको भनेछन्। नेपालभर कहीँ कतै जग्गा जमिन घर सम्पत्ति केही नभएको परिवारकी सदस्य एलिनालाई नागरिकता दिने बेला काठमाडौँका प्रशासकीय अधिकृत मिनराज थापाले 9 बुदाको एउटा कागज थमाएर भने, लु अब यहाँ लेखिएका कुरा पुरा गरेर ल्याउनु अनि पाउँछौ नागरिकता। एलिना शङ्कारहित तवरबाट नेपाली हुन् भन्ने थाहा हुँदाहुँदै गरिब र निमुखामाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँका परपीडक कर्मचारीहरूले कुन हदसम्मको शास्ति दिएका छन्, यो कुरा आज हामी खुलासा गर्दैछौँ। सामाजिक सञ्जालका हाम्रा दर्शकहरूसँग आग्रह गर्छौँ कि यो रिपोर्टलाई गृहमन्त्रीले समेत हेर्ने गरी ट्याग गरिदिनु होला। प्रशासकीय अधिकृत मिनराज थापाले एलिनाका दाजुभाइ दिदीबहिनी कतिजना छन्, उनीहरूको नाम, जन्ममिति, नागरिकता नम्बर पनि खोजेका रहेछन्। अनि एलिनाका बाबु आमाले कहिले विवाह गरे, माइतीबाट किन नागरिकता बनाएनन्, उनका बाबुआमा कहाँ छन् अनि सरजमिन गरेर ल्याउनु भनेर प्रहरीलाई पत्र पठाएछन्। एलिनाले हामीलाई सबै कागजात देखाइन्, हाम्रो कार्यालयमा आएर रोइन् पनि। गरिब निमुखा भूमिहीन माथिको अत्याचार गर्दा बोलिदिने कोही हुँदैन भन्ने थाहा पाएरै यसो गरिएको भन्नेमा कुनै शङ्का छैन, अन्यथा यस्तो किन गरिन्छ त? हेरौँ विशेष रिपोर्ट।
एक पटक घाँटीमा शल्यक्रिया भइसकेको छ। दोस्रो पटक शल्यक्रिया गर्न 1.5 लाख जति खर्च लाग्ने चिकित्सकहरूले बताएपछि बिमा गर्न पाए खर्च कम हुने ठानेर भक्तपुर बस्ने 25 वर्षकी एलिना बलले प्रक्रिया सुरु गर्न खोजिन्, तर चाहियो सुरुमै नागरिकताको प्रमाणपत्र। मकवानपुर हेटौडाकी एलिनाका आमा बुबा उतै बस्छन्। उनले 2079 सालमा काठमाडौँ 28बाट नागरिकता प्राप्त गरेका युवक सुशील तामाङसँग विवाह गरेकी थिइन्। सम्पत्तिको नाममा एक टुक्रा जमिन, रुपियाँ पैसा केही नभएको तामाङ परिवारले एलिनाको घाँटीको शल्यक्रिया गर्न 1.5 लाख जुटाउन सकेको छैन। घाँटीमा समस्या भएकाले एलिना राम्रोसँग बोल्न पनि सक्दिनन्। बिमामा आबद्ध हुँदा खर्च कम लाग्ने भएपछि उनले नागरिकता बनाउने प्रयास थालिन्। शनाखत गर्नका लागि पति सुशील आफै जिल्ला प्रशासन कार्यालय पुगे, विवाह दर्ता देखाए, आफ्नो सकल नागरिकता पेश गरे। काठमाडौँ प्रशासनले माग गरे बमोजिम एलिनाका पति सुशीलले आफ्ना बुबा आमाको नागरिकता पनि दिए। सबै प्रक्रिया टुङ्गिएर नागरिकताको प्रमाणपत्र दिने बेला काठमाडौँका एक अधिकृतलाई निमुखालाई दुःख दिनुपर्छ कि भन्ने लाग्यो कि जस्तो लाग्छ। उनले तिमी तामाङ जस्तो देखिँदैनौ त भनेछन्। यस्तो भन्ने अधिकृतको नाम एलिनालाई थाहा छैन, तर पनि उनले जवाफमा मेरो आमा परियार भएकाले तामाङको जस्तो थेप्चो नाक नभएको होला भनिन्। यतिकैमा ती अधिकृतको मन शान्त भएन। यसपछि उनैले वा फरक मेनराज थापा नामका यी प्रशासकीय अधिकृतले हस्ताक्षर गरेको 9 बुँदे यो माग जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवाग्राहीसँग माग्यो, जसको बुँदा नम्बर 6 मा भनिएको कुरा यस्तो छ। निजको अर्थात् एलिनाको कतिजना दाजुभाइ दिदीबहिनी हुन्, नाम, जन्ममिति र नागरिकता लिएको भए नागरिकता नम्बर समेत खुलाई पठाइदिनु। यो पत्र जिल्ला प्रशासनले काठमाडौँ प्रहरीलाई लेखेको हो। जिल्ला प्रहरी परिसर भद्रकालीले अनामनगर प्रहरीमा यही पत्र फरवार्ड गरिदियो। खासमा यो पत्र प्रशासनले प्रहरीलाई लेखेको भए पनि यहाँ सेवाग्राहीसँग यी माग गरिएका हुन्। यस विषयमा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले सिधा कुरा जनता सङ्घलाई दाजुभाइ दिदीबहिनीको समेत नागरिकता त नमागिनु पर्ने हो भनेका छन्। रिजालसँगको छोटो कुराकानीका क्रममा एलिनासँग अनावश्यक कागजात माग गरेर दुःख दिन खोजेको सङ्केत मिल्छ। पतिको बाबुआमाको सासू ससुराको नागरिकता, जन्मदर्ता, विवाह दर्ता हुँदाहुँदै पनि महिनौदेखि नागरिकता नदिएर हैरानी पारेपछि उपचार गर्न समेत एलिनालाई समस्या परेको छ। महिनौदेखिको शास्ति भोगेर सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी एलिना र उनकी सासू विमला तामाङ दुवै रोएका छन्।
म बच्चा बोकेर गएको थिएँ। म बच्चा बोकेको मान्छेलाई त्यहाँ प्राथमिकता थिएन, त्यो भित्र बसेको मान्छेलाई गरिदिनु भयो। मलाई त्यो नागरिकता बनाउनु छेउमा लास्ट कार्ड निस्किने ठाउँमा सरजी मिलेर पठाइदिनु भयो अनि लिएर आऊ भनेर पठाउनु भयो।
मेरो बुहारीले नागरिकता यत्रो दुःख पाएर यस्तो दुई दुईचोटि अपरेसन गर्नुपर्ने बेला भइसक्यो। 1.5-2 लाख खर्च हुन्छ। हामी 50-60 हजार खर्च गर्न नसक्ने मान्छेले 1.5-2 लाख कहाँबाट खोज्ने? हामीलाई नागरिकता भयो भने मेरो बुहारीको कम हुन्छ, हामीले इन्सुरेन्स गर्न पाउँथ्यो, इन्सुरेन्स गर कम हुन्छ भन्छ।
मेरो बुहारीको घाँटी त्यस्तो भइरहेछ, मैले केही गर्न सकेन। मेरो सम्पत्ति केही नभएको भएर न वडाले हेर्छ न नागरिकता फाँटकोले हेर्छ, हामीलाई कसले हेर्ने त?
तामाङ हो भने नाक किन थेप्चो भएन, तिमी त काली रहेछौ, शङ्का लाग्यो भन्ने जस्ता कुरा झिकेर जिल्ला प्रशासन कार्यालय, प्रहरी र वडा कार्यालयले एलिनालाई दुःख दिइरहेका छन्। प्रशासकीय अधिकृत मेनराज थापाले मागेको 9 बुँदे स्पष्टीकरणको बुँदा नम्बर 8 मा एलिनालाई वंशजको आधारमा नेपाली नागरिकता दिन मिल्छ कि मिल्दैन, मिल्छ भने कसको शनाखत गराई नागरिकता दिन उपयुक्त हुन्छ, सरजमिनमा बस्ने व्यक्तिहरूको नागरिकताको प्रतिलिपि र मोबाइल नम्बर समेत खुलाई पठाइदिनु भन्ने छ। नेपाली वंशज आमा बुबाबाट जन्मेकी एलिनाले वंशजकै नागरिकता प्राप्त गरेका सुशीलसँग विवाह गरेको सरकारी कागजातबाटै पुष्टि हुन्छ। यति भएपछि एलिनाले वंशजको नागरिकता दिन उपयुक्त हुन्छ कि हुँदैन भनेर सोध्नु भनेको जानी बुझी दुःख हैरानी र सेवाग्राहीलाई तनाव दिने उद्देश्यबाट प्रेरित हो भन्नेमा शङ्का छैन। एलिनाले सुशीलसँग 2079 सालमा विवाह गरेकी थिइन्। 2080 सालमा छोरा जन्म दिइन्। त्यो बेलासम्म नागरिकता चाहिएको पनि थिएन, उनी बनाउन पनि गइनन्। अहिले छोराको जन्म दर्ता गराउन खोज्दा पनि नागरिकता नभई बनाइदिँदैनौँ भनेर वडा कार्यालयका अधिकारीहरूले भनिरहेका छन्।
अब सरजिमी छैन, हामीले चिन्दैनौँ भने हामीले नागरिकता नपाउने हो सर। अब मैले मेरो छोरालाई जन्म दर्ता, मेरो नागरिकता नबनाइदिनु, बच्चा स्कुल पढ्छ, मैले जन्म दर्ता बनाइदिनुहोस्। कानुनमा त सर अब बाबाको जन्म दर्ता, बाबाको नागरिकता र मेरो बेदर्ता भयो भने पाइन्छ नि, बच्चाले पाइँदैन, त्यो दिँदैन मलाई। ए बाबुको जन्म दर्ता,
छोराको जन्म दर्ता पनि बनाइदियो कि बनाइदियो?
मेरो नागरिकता हुनैपर्छ अनि मात्रै हुन्छ। घरि वडा घरि नागरिकता फाट, घरि वडा घरि नागरिकता फाट, घरि पुलिस चौकी सर।
घाँटीमा समस्या आएपछि एकपटक शल्यक्रिया भइसकेको छ। दोस्रो पटक शल्यक्रिया गर्न खर्च अभाव भएपछि स्वास्थ्य बिमा गराउन खोजेकी थिइन्, तर त्यसका लागि नागरिकता चाहिने भएपछि उनले प्रक्रिया सुरु गरिन्। अहिले काठमाडौँ प्रशासनका अधिकृतहरूले नागरिकता बनाउन किन ढिलो आएको भन्ने प्रश्न समेत गरे। सबै प्रश्नको जवाफ आफूसँग भएको कागजात पेश गर्दा पनि उनलाई प्रहरी, जिल्ला प्रशासन र वडा कार्यालयले समेत दुःख दिने काम गरिरहेका छन्। वडा कार्यालयबाट त अब तपाईँ मुद्दा हाल्न जानुहोस् भनेर सल्लाह पनि दिए। उपचार खर्च नपाएर समस्यासँग जुधिरहेकी एलिनालाई मुद्दा मामिला गर्ने खर्च चाहिँ कसले दिने? काठमाडौँ प्रशासनका अधिकृत मेनराज थापाले एलिनाका बाबुआमा कहाँ बस्छन्, उनीहरूको वंशजको नागरिकता हो कि होइन भन्ने जवाफ चाहेका छन्। एलिनाका बाबुआमाको पहिलो वा दोस्रो कुन विवाह हो भनेर जवाफ समेत खोजिरहेका छन्। एलिनाका बाबुआमाले पाँचैवटा विवाह गरेको भए पनि एलिनाका बाबुआमा को हुन् भन्ने प्रश्नको जवाफ प्राप्त भइसकेपछि यस्ता कुरा किन सोधियो भन्ने स्वाभाविक प्रश्न उब्जिएको छ। भूमिहीन तामाङ परिवार धेरै अघि काठमाडौँ 28मा डेरा गरी बस्थे, अहिले डेरा सरेर भक्तपुर पुगेका छन्। तर एलिनाका पतिको नागरिकता काठमाडौँ 28बाट भएकोले सरजमिनमा पनि सोही ओडाबाट गरिनुपर्छ भनियो। तर 28 नम्बर ओडामा उनीहरूलाई चिन्ने कोही पनि छैनन्। सरजमिनमा बसिदिने र यिनीहरूलाई पहिले यहाँ बसोबास गर्थे भन्ने मान्छे नै छैनन्। यही एउटा सरजमिन नहुँदा अहिले पनि काठमाडौँ प्रशासनका अधिकारीहरू एलिनालाई नागरिकता दिन तयार छैनन्।
दर्शकहरू, हामीलाई यस विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारीहरूसँग आरपारकै तहमा कुराकानी गर्न मन थियो। सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालसँग कुरा गर्दा उनले नागरिकता सम्बन्धी मामिला अर्का सहायक सिडिओ मुक्तिराम रिजालले हेर्ने गर्नुभएको छ, उहाँसँग कुरा गर्नु भने मुक्तिराम रिजालसँग पनि हामीले फोन मार्फत कुराकानी गऱ्यौँ। कुराकानीका क्रममा उनले शङ्का लागेको अवस्थामा सरजमिन सहित अन्य कागजात माग्ने गरिन्छ भने हामीले भन्यौँ नागरिकता लिन चाहनेको दाजुभाइ बहिनी सबैको नागरिकता नम्बर समेत किन चाहियो भन्ने प्रश्न गऱ्यौँ। त्यस्तो त नमागिनु पर्ने हो भन्ने किसिमको उनको जवाफ रह्यो र हामीले रिपोर्ट हेर्नु र प्रत्यक्ष संवादमा जोडिनु भनेर आग्रह गऱ्यौँ। उनले चाहिँ फाइल नहेरी भन्न नसक्ने बताए र सिडिओ साहबसँग कुरा गर्नु भने प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेललाई त्यसपछि हामीले सम्पर्क गऱ्यौँ। पीडित भनिएकी उनलाई चाहिँ पठाइदिनु होला, पहिले उहाँले कागजै हेरौँ, त्यस पछाडि थप हामी कारबाही प्रक्रिया अगाडि बढाउँछौँ, दिने मिल्ने भए दिन्छौँ, होइन भने नियतवश दुःख दिइएको रहेछ भने कर्मचारीमाथि कारबाही गर्छौँ भन्ने किसिमको प्रतिबद्धता सिडिओ साहबबाट आएको छ र यस विषयलाई हामी फलोअप गर्छौँ। पक्कै पनि सिडिओ साहबको प्रतिबद्धता हाम्रो पक्कै पनि फलोअपको विषय रहनेछ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि हामी फेरि पनि आउनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू। आजको अर्को विषय, अविवाहित हुँ, अमेरिका जान लागेको छु, तिमीलाई पनि विवाह गरेर उतै लैजान्छु भनेर बाँकेका श्यामबहादुर बमले दाङकी मनिषा विकलाई भरोसा दिलाए। मनिषा आफै चाहिँ विवाहित र एक सन्तानकी आमा थिइन्। विदेश गएका पति वर्षौंदेखि उनीबाट टाढिएका थिए। श्यामबहादुरले चरण चरणमा भरोसा दिलाए अनि प्रोसेस चलाउन पैसा चाहिने भन्दै पटक पटक गरेर मनिषाबाट 18 लाख लिए। अहिले बुझ्दै जाँदा श्यामबहादुर विवाहित रहेछन्, अमेरिका सम्बन्धी सबै कुरा झुट रहेछन्। ठगको फेला परेर मनिषाको जीवन तहस नहस भएको छ। न्याय दिने निकायले उनलाई न्याय दिएनन्। उनी आइपुगेकी छिन् हाम्रो सम्पर्कमा। हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट।
प्रेम गर्छु भन्ने झुटो आश्वासनमा फसाएर अमेरिका लैजाने सपना देखाउने व्यक्तिले 18 लाख रुपियाँ ठगी गरेको गुनासो लिएर एक युवती सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्। आफूलाई बाँके बैजनाथ गाउँपालिका 4 का श्यामबहादुर बमले अमेरिका पठाइदिने सपना देखाएर 18 लाख रुपियाँ भन्दा बढी रकम ठगी गरेको आरोप दाङकी मनिषा विकले लगाएकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मनिषासँग निकटता बढाएका श्यामबहादुरले आफू अविवाहित रहेको र अमेरिका जाने तयारीमा रहेको सुनाएका थिए। केही महिनाको कुराकानीपछि उनले पहिले आफू अमेरिका जाने, पछि विवाह गरेर आफ्नो डिपेन्डेन्टका रूपमा मनिषालाई पनि लैजाने आश्वासन दिएका थिए। पीडितका अनुसार वैदेशिक रोजगारीका लागि मलेसिया गएका उनका पति 12 वर्षदेखि सम्पर्कविहीन छन्। घर खर्च समेत पठाउन छाडेपछि उनी 12 वर्षको छोराको पालन पोषण आफै गर्दै आएकी थिइन्। यही कमजोर अवस्थालाई प्रयोग गर्दै श्यामबहादुरले विश्वास जितेको उनको दाबी छ। पीडितका अनुसार सुरुमा विदेश जाने खर्च अभाव भएको भन्दै श्यामबहादुरले केही रकम सहयोग मागे। विश्वासका आधारमा उनले 5 लाख रुपियाँ दिइन्। त्यसपछि श्यामबहादुरले आफू अमेरिका गएको र केही समयपछि नेपाल फर्किएको जानकारी गराउँदै मनिषालाई समेत अमेरिका लैजाने प्रक्रिया अघि बढेको बताएका थिए। कागजात बनाउनुपर्छ, विवाह दर्ता गर्नुपर्छ, प्रोसेसिङ खर्च लाग्छ भन्दै श्यामबहादुरले पटक पटक रकम माग गरिरहे। अमेरिका जाने आशामा मनिषाले आफन्त, साथीभाइ र चिन्ने जानेको सँग ऋण लिएर विभिन्न चरणमा 18 लाख रुपियाँ भन्दा बढी रकम बुझाएको बताएकी छिन्।
म स्टुडेन्ट, म अमेरिका जान लाग्छु अनि भनेर मलाई ठगेर कति सबै पैसा मेरो लग्यो। अहिले मलाई रोडमा ल्याएर मेरो अहिले सबै सकिएर अनि मैले कतैबाट पनि सहारा नपाइसकेपछि लास्टमा आएर मैले तपाईँलाई कन्ट्याक्ट गरेँ। अनि मलाई कति दुःख दिएछ। अहिले म घरबार विहीन भएर यस्तो अवस्थामा आइसकेँ। जताततै साहुले कति हताउँछन् अनि कति दुःख दिएछ त्यही भएर मलाई। अनि घरमा दुःख गरेर मेरो छोरा हुर्काएर बसेको थिएँ। अहिले छोरालाई पढाउने भने जे पनि त्यही स्कुलमा हाल्नु पनि सक्दैन। अनि मेरो पसल सबै सुकाइदियो, मलाई सबै लथालिङ्ग गराइदियो।
तर 1.5 वर्षसम्म प्रक्रिया चलिरहेको छ भन्ने आश्वासनमै राखिएपछि उनले वास्तविकता खोज्न थालेकी थिइन्। त्यसै क्रममा आफूलाई अविवाहित भनेर चिनाउने श्यामबहादुर विवाहित रहेको र उनकी पत्नी र छोराछोरी समेत रहेको थाहा पाएको मनिषाको भनाइ छ। उनले छोराको भविष्य राम्रो हुने आशामा श्यामबहादुरमाथि विश्वास गरेर पैसा दिएकी थिइन्, तर अहिले ऋणको भारी बोकेर घरविहीन जस्तै हुनु परेको दुखेसो पोखिन्।
बिहे गरेर लग्छु अनि जसरी भए पनि मैले अर्को महिनादेखि जान्छु, पैसा पठाउँछु भन्ने अनेक धम्की देखाउने। अनि पछि मैले जब त्यसको सबै कुरा थाहा पाएँ, थाहा पाइसकेपछि त्यसले मलाई अनि जे गर्छिस् गर, जहाँ गयो के कहाँ तँलाई मैले रोडमा ल्याएर गोली हान्छु भन्ने समेत त्यसले ऊ गरायो, धम्की दियो। अनि घरसम्म पुगिस्, मेरो बाबाआमालाई थर्काइस्, मेरो बाबाआमालाई टर्चर गरिस् भन्यो भने अनि घरसम्म नपुगेर त्यो कन्ट्याक्टमा नआएपछि त घरसम्म त मैले खोज्दै जानु त पऱ्यो त। अनि।
यो कुरा थाहा पाएपछि मनिषा श्यामबहादुरको घरमै पुगेर उसका आमा बुवासँग भेट गरिन्। उनले श्यामबहादुरसँग भेटाइदिन र आफूले दिएको रकम फिर्ता गरिदिन आग्रह गरे पनि उसको परिवारले साथ नदिएको मनिषाको भनाइ छ। उनका अनुसार त्यसपछि श्यामबहादुरले आफ्नो घरसम्म पुगेको विषयलाई लिएर धम्की समेत दिने गरेका थिए। मेरो घरसम्म किन गएको, जे गर्न सक्छस् गर, पैसा फिर्ता दिन्न भन्दै धम्क्याउने गरेको उनले बताइन्। मनिषाका अनुसार पछिल्लो 2 वर्षदेखि श्यामबहादुर सम्पर्कविहीन भएका छन्। उनले प्रहरीमा उजुरी दिएपछि पक्राउ पूर्जी जारी भएको भए पनि हालसम्म श्यामबहादुर पक्राउ परेका छैनन्। हामीले पनि श्यामबहादुरलाई सम्पर्कमा ल्याउन खोज्दा उनको मोबाइल नम्बर बन्द रहेको पाइयो।
दर्शकहरू, हाम्रो समाजमा अनेक प्रकारका घटनाहरू हुन्छन्। फरक फरक शैलीका समस्याहरू बोकेर देशका दूरदराजबाट विभिन्न जिल्लाबाट आम नागरिकहरू हाम्रो कार्यालयसम्म आइपुग्छन् र यो एउटा फरक खालको घटना थियो। श्यामबहादुर कहाँ छन्, केही अत्तो पत्तो छैन। उनको परिवारलाई पनि हामीले यसबारे जानकारी गरायौँ, तर श्यामबहादुरसँग कुनै सम्पर्क नभएको परिवारले पनि बताउने गरेको छ। वडा अध्यक्षसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले पनि मनिषा प्रारम्भिक रूपमा हेर्दाखेरि मनिषा पीडित बनेको देखिएको बताइरहेका छन्। श्यामबहादुरका उपलब्ध नम्बरमा हामीले सम्पर्क गऱ्यौँ, तर कुनै पनि नम्बरमा फोन लाग्दैन। उनी नेपालमै छन् वा विदेशमा, त्यो पनि जानकारी छैन। र यो रिपोर्ट श्यामबहादुरले हेरिरहेका छन् भने हामी श्यामबहादुरलाई भन्न चाहन्छौँ, तपाईँले मनिषाको सबै रकम फिर्ता गर्नुहोला, विश्वास त तोड्नु भयो नै, तर अब पैसा फिर्ता गर्नुहोला। यो विषयलाई हामीले फलोअप गर्छौँ, निगरानीमा राख्छौँ। विभिन्न प्रकारका समस्याहरूसहित हामी पीडितहरूका आवाज यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। एउटा अर्को रिपोर्ट थियो, महत्त्वपूर्ण रिपोर्ट, धेरै श्रमजीवीहरूले गरेको गुनासोसहितको रिपोर्ट थियो। यो विषयलाई हामी आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ।
यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।